आज म मार्क्सवाद र हर्कवादको कुरा गर्दैछु। मार्क्सवाद भन्छ, मार्क्सवादले पुँजीवादको चरम विकासपछि समाजवाद आउँछ र समाजवादी क्रान्तिपछि वर्गविहीन समाज साम्यवाद आउँछ भन्छ। सिद्धान्त सुन्न अत्यन्तै आकर्षण छ। श्रमको सम्मान, समानताको सपना, तर व्यवहारमा त्यो चरण कहिले, कहाँ र कसरी पुरा हुन्छ भन्ने प्रश्न आजसम्म खुल्लै छ। हर्कवाद भन्छ, विद्यार्थीलाई 3 दिन मात्र पढाए पुग्छ, 12 कक्षापछि अनिवार्य सैनिक तालिम दिनुपर्छ, अनुशासन र श्रम गरेपछि देश आफै विकास हुन्छ। हर्क साम्पाङका कतिपय कुराहरूमा इमान्दारी, श्रमप्रतिको सम्मान र राज्यप्रतिको कडाइ देखिन्छ। यो सकारात्मक पक्ष हो। तर आधुनिक संसारमा शिक्षा केवल कक्षा घटाउनु होइन। गुणस्तरीय शिक्षा, प्रविधि मैत्री सिप, सृजनशीलता र अवसरको पहुँच नै विकासको मेरुदण्ड हो भन्ने प्रश्न यहाँ कमजोर देखिन्छ। मार्क्सवाद र हर्कवाद सार एउटै देखिन्छ। श्रमलाई समाधानको मूल मानिन्छ, भविष्यमा एउटा आदर्श समाजको बाचा गरिन्छ। त्यसैले मलाई यी दुवै वाद एउटै लाग्छ। सुन्दा साह्रै राम्रो, तर कहिले पुरा नहुने सपना जस्तो। किन मैले यो मार्क्सवाद र हर्कवादको तुलना गरेँ भने आजसम्म मार्क्सवाद र हर्कवादको कसैले पनि तुलना गरेन। हामीले लेनिनवाद, मार्क्सवाद सबै पढ्यौँ। हाम्रो अहिलेका नेता जति पनि छन् उनीहरूले त्यही मार्क्सवाद र लेनिनवाद मान्दै आए। तर अब हामी एकपटक नेपालीहरूले हर्कवाद मान्ने हो कि हर्कवादलाई चाहिँ संसारभरि फैलाउने हो कि, यस प्रसङ्गमा पनि मैले यो भिडियो बनाएको छु। हर्कवाद तपाईँहरूलाई कस्तो लाग्छ? कृपया हर्कवाद भनेको चाहिँ हर्कवादले जता जता डोराएको छ उसको सिद्धान्तहरू के छ त्यो त्यतातिर हो। यो कुरा तपाईँ हामीले बुझ्न जरुरी छ। यति भन्दै मेरो दुई चार शब्द राख्दै यहाँबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।